अब आमालाई मैले 3 चोटि हस्पिटल लगिसक्यो, उपचार गरिदिँदैन, हामीसँग पैसा छैन। गरेको हामीसँग अहिले 4000 ढलुट राख्नुहोस्, हामीसँग यति भएको छ, नभए भोलि दिउँला, मान्छे आउनुहुन्छ कोही, हामी फोन गरौँला भन्दा पनि डक्टरले मानेन। नमानेपछि मैले त्यतिकै लिएर आएको। म कामको खोजीमा छु। म काम गर्न जाँदाखेरि यो श्रीमती उता जाँदो रहेछ, मलाई थाहा भएन। अनि पछि आउँछ अनि पैसा देखाउँछ, त्यही अनि तरकारीहरू यताउति खाने गरेछ।
बच्चा कति महिनाको? 2 महिना के हो?
2 महिना हिजो भयो।
2 महिना भइसक्यो हैन? अनि यहाँ कति वर्ष पुग्नुभयो?
20।
अनि श्रीमानसँग चाहिँ यहाँहरूको कसरी चिनजान भयो? श्रीमानसँग चाहिँ पहिले कसरी चिनजान भयो, कसरी बिहा गर्नुभयो?
फेसबुकमा भेटेको।
हजुर, तपाईँहरूको फेसबुकै चिनजान हो?
फेसबुकमा। हजुर।
फेसबुकै चिनजान हो। अनि त्यो कति महिनापछि चिनजान भएको, कति महिनापछि विवाह गर्नुभयो यहाँहरूले?
यस्तै 1-2 महिनापछि।
दर्शकवृन्द, लक्ष्मी पहाडी 20 वर्षको पुग्नु भएको छ। अहिले उहाँले 2 महिनाको बच्चालाई काखी च्याप्नु भएको छ र उहाँ पनि मुस्किलले अहिले उभिन सकिरहनु भएको अवस्थामा हामीले देखेका छौँ। उहाँ आफैमा रगत जाने र सेतो पानी बग्ने समस्या रहेको छ। उहाँलाई सहनै नसक्ने गरी उहाँसँग कुराकानी गरे अनुसारको पेट दुख्ने समस्या रहेको छ। यसै गरी उहाँको श्रीमानले पनि योभन्दा अगाडि काम गर्नुहुन्थ्यो, तर जब उहाँ सुत्केरी हुनुभयो उहाँको स्वास्थ्यमा समस्या देखियो, उहाँले खाना पकाउन पनि सक्नु भएन। यसै गरी बच्चामा पनि निकै समस्या भएपछि घर मिस्त्रीको काम गर्दै आउनुभएको उहाँको श्रीमानले घर मिस्त्रीको काम पनि अहिले छोडेर उहाँकै उपचारमा संलग्न हुनुभएको छ। श्रीमान पनि उहाँ भने सकि नसकी सडकमा सहयोगको याचना गर्दै बच्चा च्यापेर हिँडिरहनु भएको अवस्था रहेको छ। अब भने हामी उहाँ के कसरी कोठामा बसिरहनु भएको छ त त्यो बुझ्नको लागि उहाँको कोठातर्फ जाँदैछौँ। दर्शकवृन्द, कोरोना महामारीको बेला रहेको छ। कोरोनाको सङ्क्रमण दर घटेको अवस्था छैन। उहाँ आफै बिरामी हुनुहुन्छ, उहाँको स्वास्थ्य अवस्था नै गम्भीर अवस्थामा रहेको छ। उहाँको पेट दुख्छ, उहाँको रगत बग्ने र सेतो पानी बग्ने समस्या रहेको छ। आफै उहाँ रोगी हो भने यसै गरी उहाँको 2 महिने बच्चा पनि रोगी रहेको छ। भनिन्छ रोगीको लागि त कोरोना सङ्क्रमण धेरै नै खतरनाक हुन्छ। यो खतरनाकपूर्ण अवस्थामा आफ्नो ज्यान र बच्चाको ज्यानलाई पनि परवाह नगरिकन उहाँले घाम पानी नभनिकन सडकमा उभिएर सहयोगको याचना गर्नु परेको अवस्था छ। दर्शकवृन्द, अहिले तपाईँ नेपाल खोज अनलाइन टिभी हेर्दै हुनुहुन्छ। अहिले हामी सहयोगको याचना गरिरहनु भएकी एकजना महिला लक्ष्मी पहाडीजीको कोठामा आइपुगेका छौँ। उहाँले अहिले 2 महिनाको बच्चा च्याप्नु भएको छ र उहाँ हेर्दा लाग्छ उहाँ पनि बिरामी हुनुहुन्छ। उहाँ सडक सडकमा सहयोगको याचना गर्दै बच्चा बोकेर बच्चा च्यापेर हिँडिरहनु भएको घटना साह्रै नै दर्दनाक, साह्रै नै पीडादायक, मन छुने किसिमको लाग्ने गर्छ। र मैले पनि केही दिन अगाडि उहाँलाई काठमाडौँको चक्रपथ चोकमा सहयोगको याचना गरिरहेको अवस्थामा भेटेको थिएँ र संयोगवश आज उहाँलाई उहाँको कोठामा सोध्दै खोज्दै उहाँको कोठामा आउने मौका पाएको छु। यहाँको घर चाहिँ कहाँ हो?
बर्दिवास।
बर्दिवास। बच्चा कति महिनाको? 2 महिनाकै हो?
2 महिना हिजो भयो।
2 महिना भइसक्यो होइन? अनि यहाँ कति वर्ष पुग्नुभयो?
20।
20 वर्ष पुग्नुभयो। तपाईँहरूको घर बर्दिवास हो, काठमाडौँ बस्नुभएको चाहिँ कति भयो?
दसैँमा 1 वर्ष हुन्छ।
अब दसैँमा 1 वर्ष हुन्छ। अनि तपाईँको विवाह भएको कति भयो?
विवाह भएको यस्तै 9 महिना भयो।
विवाह गरेको 9 महिना भयो। अनि तपाईँको श्रीमान हुनुहुन्छ पदम खड्का, सिन्धुली घर हो तपाईँहरूको होइन? अनि 9 महिना भयो विवाह गरेको। विवाह गरेपछि घर जानुभएको छ कि छैन, अथवा यहाँहरूको प्रेम विवाह भन्ने पनि मैले सुनेको थिएँ, घर जानुभएको छ कि छैन श्रीमानको?
छैन।
जानुभएको छैन। अनि श्रीमानसँग चाहिँ यहाँहरूको कसरी चिनजान भयो? श्रीमानसँग चाहिँ पहिले कसरी चिनजान भयो, कसरी बिहा गर्नुभयो?
फेसबुकमा भेटेको।
हजुर, तपाईँहरूको फेसबुकै चिनजान हो?
फेसबुकमा। हजुर।
फेसबुकै चिनजान हो। अनि त्यो कति महिनापछि चिनजान भएको, कति महिनापछि विवाह गर्नुभयो यहाँहरूले?
यस्तै 1-2 महिनापछि।
1-2 महिनापछि बिहा गर्नुभयो। अनि बच्चा लिएर तपाईँ सडकमा सहयोगको याचना गर्दै हिँड्नुहुन्छ, एकदम दया लाग्ने किसिमको अवस्थामा पनि मैले तपाईँलाई चक्रपथमा देखेको थिएँ। किन यसरी बच्चा लिँदै यसरी सहयोगको याचना गर्दै हिँड्नुपर्ने अवस्था आयो तपाईँलाई, के छ?
नानीको आँखा र कान जचाउनु पर्ने छ, त्यही भएर पैसा छैन, त्यही भएर।
आँखामा कस्तो प्रब्लम छ, कस्तो समस्या छ भन्ने डाक्टरले भनेका छन् त?
डक्टरले जचाउनु पर्छ भनेर भन्नुभएको थियो, अनि त्यही भएर के भएको कसो भएको चाहिँ भन्नु भएन।
आँखामा समस्या भयो भन्ने कुरा चाहिँ यहाँलाई कसरी थाहा भयो, कि चेक गराएपछि थाहा भयो कि?
चेक गरेको थिएन उनीहरूले। अनि
बच्चामा कस्तो समस्या देखिएपछि तपाईँले अस्पताल लानुभयो त? बच्चालाई
अब अस्पताल त त्यो ओजन कम भयो, अनि त्यही भएर।
लानुभएको चेक गराउन, अनि के के बिमार देखियो भन्नुभयो यहाँले?
उहाँले उसलाई नै भन्नुभयो होला, त्यो मलाई भन्नु भएन।
ए, त्यसमा विभिन्न बिमारहरू देखियो होइन? लक्ष्मी पहाडीको श्रीमान हुनुहुन्छ पदम खड्काजी। बच्चालाई खास के समस्या भएको हो, बच्चाको बिमार के हो, यो अलिकति अवगत गराइदिनुहोस् न।
बिमार भन्दा पनि तपाईँको 7 महिनामा छोरी जन्मेको हामीले 15 दिन हामीले कोठामा राखेको, कोठामा डेलिभरी भएको हो। अनि 15 दिन राख्दाखेरि तपाईँको 550 ग्राम घटेपछि अनि यहाँ ल्याएर टिचिङमा हालेको, ए कान्तिमा हालेको। कान्तिमा हालेपछि तपाईँको अनि 15 दिन त्यहाँ आइसियुमा हाल्यो। आइसियुमा हालेपछि मेरो पैसा सिद्धियो, 1,42,000 ती सिद्धियो छोरीको लागि। अनि मसँग ब्यालेन्स सिद्धियो, अनि मैले डिस्चार्ज गरेर ल्याएको 42,000 छोरीको लागि मात्र।
1,42,000 रुपियाँ खर्च गर्नुभयो। खास चाहिँ छोरीमा तौल कम भयो, कति तौल हुँदा जन्मिँदा कति तौल थियो?
तौल कम भएको। जन्मिँदा तपाईँको 1750 थियो, अनि 15 दिन राखेको 1200मा आयो। अनि त्यही भएर अनि मैले अनि यो कान्तिमा हालेको हो। कान्तिमा हालेपछि तपाईँको 15 दिन राखेको आइसियुमा 100 ग्राम मात्र बढ्यो। 100 ग्राम बढेपछि मेरो पैसा सिद्धियो 15 दिनमा। 15 दिनमा सिद्धिएपछि मैले डिस्चार्ज गरेर अनि म मेरो कोठा चाहिँ पहिले लोलाङ थियो, लोलाङबाट अनि म किन त्यत्रो यहाँ किन धाउनु, दिनदिनै धाउनुपर्छ भनेर म यहाँ सरेको।
उपचार गर्नको लागि यहाँ टिचिङ हस्पिटल पछाडिको यो सुकुम्बासी बस्तीमा आएर बसोबास गर्नुभएको छ होइन?
हजुर
गजेन्द्र बस्ती पनि भन्छ यसलाई।
हजुर, गजेन्द्र बस्ती। हजुर हजुर।
यहाँ आएर बस्नुभएको हो। अनि यो कोठाको भाडा कति तिर्नुहुन्छ?
यो कोठाको हाम्रो 2640 रुपियाँ पर्छ अहिले।
2640 रुपियाँ छ।
हजुर, महिनाको। हजुर,
अनि त्यसमा अलिकति घर धनीले कम गरिदिएको छु भनेर भन्नुभएको थियो नि,
त्यो तपाईँको 3000 भन्नुभएको थियो, त्यो 500 रुपियाँ गर्नुभएको।
500।
अहिले 2640 रुपियाँ चाहिँ हामीले महिनामा बुझाउनुपर्छ।
यो बच्चाको खास चाहिँ समस्या तपाईँले वेट कम भन्नुभयो, यस बाहेक अरू पनि के समस्या बच्चाको देखाएको छ त?
अरू तपाईँको आँखा र अनि कान जचाउनु पर्छ भन्नुभएको छ, अहिले ठिक छैन भन्नुभएको छ डक्टरले चाहिँ। अनि त्यही भएर हामी जचाउनु लान्छौँ, पैसा छैन अहिले, हामीसँग भएको पैसा हामीले तिरिसक्यो।
1,42,000 त खर्च गरिसक्नुभयो, अब आँखा र कानको उपचार गर्नु छ, यसको लागि चाहिँ कति खर्च हुने भन्ने डक्टरले भनेको
हजुर, त्यो पैसा यसको लागि तपाईँको उसको लागि पनि अनि आमाको लागि पनि भन्नुभएको छ।
हजुर,
अब कति लाग्ने हो के लाग्ने हो ऊ चाहिँ थाहा हुन्छ। तपाईँको लाग्छ 1-2 लाख पनि लाग्नु सक्छ भन्नुभएको, अब कति के लाग्छ।
जे होस् तपाईँहरू खर्चको एकदम अभावमा हुनुहुन्छ। अनि बच्चालाई उपचार गर्नकै लागि भनेर टिचिङ हस्पिटल पछाडि नजिकैको यो बस्तीमा सस्तो कोठा भाडामा लिएर अहिले बसिरहनु भएको छ होइन?
हजुर हजुर। अहिले उहाँ मेरो 4500 पर्थ्यो कोठा भाडा, किन उहाँ 4500 तिर्नुभन्दा यहाँ 2000ले मेरो छोरीको उपचार हुन्छ, म 2500 मात्र तिर्छु भनेर म यता सरेको।
अहिले यहाँ सर्नु भएको हो।
हजुर, 1 महिना हुन्छ 18 गते।
हजुर, अब लक्ष्मीजीसँग कुराकानी गरौँ न होइन? तपाईँको स्वास्थ्यमा पनि समस्या हो, के छ तपाईँलाई, के हुन्छ भन्नुहोस् त?
हजुर, पेटमा नानी जन्मिँदाखेरि पेटबाट त्यति खुन गएन, अनि पेटमा खुन जमेर बसेछ। बेलुका भएपछि कति धेरै पेट दुख्छ।
पेट एकदम दुख्छ? तपाईँ विवाह हुनुभन्दा अगाडि अथवा सुत्केरी हुनुभन्दा अगाडि पनि यस्तै कमजोर हुनुहुन्थ्यो कि सुत्केरी भएपछि यो कमजोरीपना भएको हो?
सुत्केरी भएपछि यस्तो भएको।
के तपाईँको त्यस्तो ब्लड जानेहरू समस्या पनि छ कि छैन? त्यस्तो
खुन र सेतो पानी जान्छ।
त्यो समस्या छ?
हजुर,
कति भयो यो समस्या भएको चाहिँ?
त्यस्तै 10-12 दिन भयो।
अनि डक्टरलाई गएर देखाउनु भएको छैन तपाईँले?
पैसा छैन हामीसँग, अनि पैसा नभएपछि देखाउनै मान्दैन, चेक गर्नै मान्दैन। 3 चोटि हामी हस्पिटल गइसक्यो,
चेक पनि यहाँले गराउनु भयो?
गराइदिएन। पैसा चाहिन्छ पहिला, अनि मात्रै गराउँछु भन्छ।
चेक गराउनको लागि पैसा कति लाग्दो रहेछ त सुरुमै?
ऊ जानुभयो।
कति लाग्थ्यो चेक गर्न?
6000 पहिले डिपोजिट राख्नु भन्नुभएको छ। अनि त्यो चाहिँ हामीसँग 6000 पुगेन, मैले 4000सम्म थियो मसँग, समथिङ मसँग 4000 थियो, म 4000 राख्छु अहिले, अनि चेक गरिदिनु, भोलि हामीसँग पैसा कहीँबाट आयो भने हामी दिन्छौँ भन्दा पनि त्यो डक्टरले भन्नु त्यो गरिदिनु भएन चेक। अनि त्यो नभएर अनि 10 बजे राति हामी फर्केर आएको अस्ति पनि।
ए, उहाँमा चाहिँ ब्लड जाने, सेतो पानी बग्ने लगायतको समस्या छ।
हजुर त्यही हो।
यसले गर्दा उहाँमा धेरै पेट दुख्ने समस्या छ होइन?
हजुर हजुर,
त्यसले गर्दा तपाईँहरूलाई 6000 रुपियाँ धरौटी राख्नुपर्छ।
भन्नुभएको छ ढलौटी भन्नुभएको छ। अनि त्यो पछि कति लाग्छ भन्नुभएको छ। अनि अहिले तपाईँको चेक गर्नु, म 4000 मसँग डिपोजिट अहिले छ, त्यति गरेर चेक गरिदिनु भन्दा पनि नाइ भन्नुभयो डक्टरले। अनि हामी फर्केर 10 बजे राति आएको।
अस्ति।
अब तपाईँहरूको एकातिर आमाको स्वास्थ्यमा समस्या छ, अर्कोतर्फ बच्चाको स्वास्थ्यमा समस्या छ, बच्चा भर्खर 2 महिनाको मात्रै छ।
बच्चाको 2 महिना भर्खर पुगेछ आज। आज तपाईँको 2 महिना ठ्याक्कै एक दिन पुग्यो छोरी चाहिँ। अब आमालाई मैले 3 चोटि हस्पिटल लगिसक्यो, उपचार गरिदिँदैन, हामीसँग पैसा छैन।
के भन्छ रिक्वेस्ट गर्दा, अनुरोध गर्दा के भन्छ?
रिक्वेस्ट हामीले अनुरोध हामीले गरेको, हामीसँग अहिले 4000 ढलुट राख्नुहोस्, हामीसँग यति भएको छ, नभए भोलि दिउँला, मान्छे आउनुहुन्छ कोही, हामी फोन गरौँला भन्दा पनि डक्टरले मानेन, नमानेपछि मैले त्यतिकै लिएर आएको।
अनि बहिनीले यो तपाईँ चोक चोकमा सहयोगको याचना गर्दै हिँड्नुहुन्छ होइन, को कोसँग कहाँ कहाँ पुग्नुहुन्छ? यो अब 2 महिनाको सुत्केरी हुनुहुन्छ, तपाईँमा सेतो पानी बग्ने यसै गरी रगत जाने समस्या रहेको छ होइन। अब निकै गाह्रो हुन्छ होला नि त सडकमा यहाँलाई उभिरहेर गाडी रोकिरहेर सहयोग मागिरहेको देख्छु, त्यतिखेर गाह्रो हुँदैन यहाँलाई?
गाह्रो हुन्छ। अनि त्यहाँनिर धेरै दुख्छ,
कतिसम्म गाह्रो हुन्छ तपाईँलाई? रिङ्गटा लाग्ने त्यस्तो समस्या हुन्छ कि हुँदैन?
हुन्छ,
रिङ्गटा लाग्ने समस्या हुन्छ?
रिङ्गटा लाग्छ।
रिङ्गटा लाग्छ। अनि जब तपाईँ गाडी रोकेर सहयोग माग्नुहुन्छ, उनीहरूले कतिसम्म सहयोग गर्ने गरेका छन् त, के छ, के भन्छन् त्यतिखेर
त्यतिखेर यस्तोमा किन हिँडेको, घरमै बस्नु, बरु अरूसँग सहयोग माग्नु, मिडियाहरूलाई भन्नु भन्नुहुन्छ।
उहाँहरूले?
हजुर।
बढीमा कति, कम्तीमा कतिसम्म सहयोग दिनुहुन्छ त? त्यसरी गाडी रोक्दै तपाईँले माग्दै गरेको मैले पाएको थिएँ, कति दिनुहुन्छ बढीमा, कम कतिमा सहयोग गर्नुहुन्छ?
कसैले 100 दिनुहुन्छ, कसैले 50, कसै कसैले हजारै दिनुहुन्छ, कसैले 1500 दिनुहुन्छ, कसैले 5को दिन्छन्, कसैले 10को, त्यस्तै।
दर्शकवृन्द, अहिले हामी 2 महिनाकी सुत्केरी हुनुहुन्छ लक्ष्मी पहाडी, उहाँसँग कुराकानी गरिरहेका छौँ। उहाँको 2 महिनाको बच्चा छ, बच्चा पनि निकै तौल कम भएको र बच्चामा पनि बिमार छ भने उहाँमा पनि आफ्नै किसिमको समस्या रहेको छ। उहाँलाई पेट दुखिरहन्छ, 2 महिनाको सुत्केरी हुनुहुन्छ उहाँ। यसै गरी उहाँको कोठामा पनि एकदम कमजोर आर्थिक अवस्था भएको देखिएको छ। एउटा खाट पनि उहाँको छैन, खाना लाउनको लागि समस्या छ। र केही दिन अगाडि चक्रपथ चोकमा जब रातो बत्ती बल्थ्यो, उहाँ सडकको किनारमा उभिरहनु भएको हुन्थ्यो। अनि त्यसपछि खुर्र गाडी रोकिएपछि खुर्र कुदेर गएर गाडीवालासँग उहाँले सहयोग मागिरहनु भएको हुन्थ्यो। जसले सहयोग दिन्थ्यो उहाँ लिनुहुन्थ्यो, जसले दिँदैनथिए निराश हुनुहुन्थ्यो। र उहाँलाई सहयोग माग्दा सडकमा यस्तो घाम पानी नभनिकन सहयोग माग्नुहुन्छ उहाँले, निकै रिङ्गटा लागेको पनि उहाँलाई महसुस हुन्छ, कमजोर हुनुहुन्छ। 6000 रुपियाँ धरौटी राख्न नसक्दा उहाँले उपचार गर्न चाहिरहनु भएको छ, उपचार गर्न सकिरहनु भएको छैन होइन। अनि अब तपाईँहरूलाई खानपानको लागि चाहिँ कतिको समस्या हुने गरेको छ त, के छ?
त्यही मैले त्यसो गरी ल्याएको पैसाले खाइरहेको छौँ, तरकारी सरकारी ल्याएर, अब त्यो पनि छैन।
अनि तपाईँ कुन बेला चाहिँ निस्किनुहुन्छ त्यहाँ सडकमा अथवा कुनै बेला सहयोग माग्नको लागि?
यस्तै पानी नपरेको बेला, घाम लागेको बेला गएको थिएँ, हिजो पानी पर्यो अनि एकछिन बसेँ, अनि एकछिन पानी रह्यो, अनि एकछिन सहयोग मागेँ, अनि आइहालेको।
छाता पनि नओढिकन यहाँ सडकमा उभिरहेको देखेको थिएँ, छाता त बोक्नुपर्छ कि छाता पनि छैन?
छाता त छ, छाता लिएर गयो भने दिनुहुन्न होला भनेर, सहयोग गर्नुहुन्न होला भनेर म छाता लाँदिनँ। पानी पर्न लागेपछि आउनु भन्छु उसलाई, काम खोज्न जानुहुन्छ कहिले कहिले चाहिँ आउनु भएको थियो।
हजुर। अनि तपाईँले काम चाहिँ किन छोड्नु भएको त, गर्दा गर्दैको काम?
काम मैले छोडेको होइन सर, मैले यहाँ आएको धेरै दिन भएन, मैले काम पनि त्यति पाएन। यहाँ आएर मैले 2 दिन मात्र काम गरेँ, काम सिद्धियो। अनि त्यहाँदेखि मैले काम
तपाईँले पनि काम गर्दाखेरि अब अहिले त श्रीमतीको भरमै छ भन्दा हुन्छ, उहाँले सडकमा सहयोगको याचना गर्दै गर्दै हिँड्नु भएको छ, त्यही पैसा उठाएर अहिले घर खर्च चलेको हामीले बुझेका छौँ होइन, यही कुरा हो नि होइन?
हजुर हो, मैले काम त पाएन, काम पाए त म गरिहाल्थेँ।
यहाँले काम गर्दा हुन्छ नि होइन? योभन्दा अगाडि के काम गर्नुहुन्थ्यो यहाँले?
म यही घर बनाउने काम गर्छु।
घर मिस्त्री हुनुहुन्छ।
हजुर, यही वालहरू लाउने। अहिले यहाँ म नयाँ भएर मैले पाएन काम, त्यही भएर मैले 2 दिन मात्र गरेँ।
तपाईँ नयाँ चाहिँ कसरी हुनुभयो त?
होइन तपाईँको यस्तो म उहाँ बस्थेँ, लोलङ्गा बस्थेँ, यहाँ आएको अब 18 गते 1 महिना हुन्छ। मेरो छोरी यहाँ कान्तिमा हाल्नु परेर म यता सरेको।
ए, तपाईँले काम गर्दा गर्दै, मिस्त्री काम गर्दा गर्दै छोरी बिमारी भएपछि कोठा पनि सर्नुपर्ने अवस्था भयो, अनि त्यसपछि काम छोड्नुभयो। अहिले 1 लाख जम्मा गरेको 1,42,000 पनि तपाईँको सकिएको छ। अब तपाईँ कामको खोजीमा हुनुहुन्छ।
म कामको खोजीमा छु। म काम गर्न जाँदाखेरि यो श्रीमती उता जाँदो रहेछ, मलाई थाहा भएन। अनि पछि आउँछ अनि पैसा देखाउँछ, त्यही अनि तरकारीहरू यताउति खाने गरेछ।
अनि अहिले तत्काल चाहिँ अब श्रीमती सडकमा उभिएर जुन मागेको रकम हुन्छ अथवा दिएको सहयोग रकम हुन्छ त्यसैबाट अलि गुजारा चलिरहेको छ।
हजुर, त्यसैबाट चलिरहेको छ अहिले।
अब शीघ्र तपाईँले कामको खोजी गर्नुपर्ने अवस्था देखियो अथवा काम गर्नुपर्ने अवस्था देखियो होइन?
हजुर, मैले कामको खोजीमै छु, काम पाएँ म गरिहाल्छु।
कामको खोजीमा हुनुहुन्छ यहाँ, तर अहिले तत्काल चाहिँ तपाईँलाई के चाहिएको छ त? काम गर्ने बित्तिकै पनि अब तलब नआउला अथवा समस्या हुनसक्छ, तत्काल चाहिँ तपाईँलाई कस्तो सहयोग चाहिएको छ? यो टेलिभिजन हेरेर बसिरहनु भएका आम दर्शकलाई भनिदिनुहोस् न।
मलाई तपाईँको तत्काल अब यो श्रीमतीको उपचार, मेरो छोरीको अलिकति उपचार यति चाहिएको छ। म काम त तपाईँको म एक दिन एक दिन पाइहाल्छु होला, काम गर्ने मान्छे, मिहिनेत गर्ने मान्छे पाउँछु।
अहिले चाहिँ तपाईँलाई तनाव भनेको चाहिँ यही श्रीमती र छोरीको मात्रै छ, त्यसले काममा जान सक्नुभएको छैन।
हजुर, त्यही भएर म यो छोरी र श्रीमती छोडेर म त्यति म जाँदिनँ काममा पनि, हस्पिटल धागो धाइ गर्नुपर्छ, त्यही भएर म जाँदिनँ। काम भेटेको पनि छुइनँ, म गएको पनि छैन।
अनि खाना कसले बनाउनुहुन्छ कोठामा? खाना बनाउन सक्नुहुन्छ कि हुँदैन? बहिनीले, तपाईँले बनाउनुहुन्छ कि बहिनीले बनाउनुहुन्छ कि के छ?
खाना बिहान बेलुकै म आफै बनाउँछु, दिउँसो पनि बनाएर म आफै दिन्छु। अहिलेसम्म बनाएको छैन उसले खाना, सक्दैन अहिलेसम्म।
खाना बनाउन सक्नुहुन्न? खाना बनाउन अनि यो ब्लड जाने समस्या, सेतो पानी बग्ने समस्या जुन छ नि, यो कुन कुन बेला उहाँलाई यस्तो समस्या हुने गर्छ घर परिवार?
कुन कुन बेला भन्दा पनि तपाईँको एउटा बिहान अनि बेलुकादेखिको अनि त्यो सेतो पानी जान्छ भन्छ ऊ आफैले, मैले चाहिँ देखेको छुइनँ। अनि त्यो लुगा पनि कपडाहरू मैले सबै धोइरहेको छु, त्यो कपडा पनि मैले देखेको छु, सेतो पानी कति गएको छ, खुन कति गएको छ, त्यो मैले देख्छु। त्यो देखेपछि पनि मैले हिजो भर्खर कपडा धोएर पनि सबै कपडा नानीको पनि धोएँ, उसको पनि धोएँ, आफ्नो पनि धोएँ, सबै धोएर मैले सुकाएको, आफैले धुन्छु म। भाँडा माझ्ने, भात पकाउने, कपडा धुने आफै गर्छु।
सबै आफै गर्नुहुन्छ।
हजुर
अहिले तपाईँहरू सहयोगको भिख मागिरहनु भएको छ भन्दा हुन्छ?
हजुर हो, त्यही हो, सहयोगको हामीले भिख माग्दा त्यही हो।
हजुर दर्शकवृन्द, लक्ष्मी पहाडीजी, तपाईँले उहाँ लक्ष्मी पहाडीजी र उहाँको श्रीमानसँगको कुराकानीबाट थाहा पाइसक्नु भएको छ। श्रीमानले पनि घर मिस्त्रीको काम गर्नुहुन्थ्यो, तर अकस्मात श्रीमती बिरामी भएपछि, यसै गरी सानो छोरी पनि बिरामी भएपछि उहाँलाई आफूले काम गर्दा गर्दैको घर मिस्त्रीको काम छोडेर हस्पिटल नजिकै आएर उहाँले अहिले डेरा लिनुभएको छ। डेरामा पनि उहाँलाई खाना लाउनको लागि निकै नै समस्या रहेको छ। उहाँहरूले सहयोगको याचना गरिरहनु भएको छ। तपाईँहरूका सहयोगी हातहरू पनि उहाँहरूको लागि बढिदिए उहाँहरूलाई राहत हुन्थ्यो कि? तपाईँहरूलाई कोठामा भएको अरू समस्या के छ अहिले तत्काल? त्यस्तो समस्या, खाना लाउनैको लागि अरू समस्या योभन्दा अगाडि पनि भन्नुभयो, अझ के छ भन्नुहोस् न।
अब ग्यास पनि सिद्धिन लागेको छ, भरे भोलि हुन लाग्छ, 2-3 दिन पुग्छ होला। अनि त्यही सहयोग आएको चामलहरू पनि थियो, त्यो सिधेर यस्तै गरेको पैसाले, उसले कमाएको पैसा, 2 दिन काम गरेको पैसाले यो चामल ल्यायो अनि एक प्याकेट दुध ल्यायो। अब दुध पनि सिद्धिन लागेको छ नानीलाई। अनि दाल साल त्यस्तै छैन केही पनि, तरकारीहरू ल्याएको थियो, त्यही कमाएको उसले।
अब अहिले ग्यास छैन, अब एक दुई दिनमा ग्यास सकिएपछि कसरी जुटाउने भन्ने समस्या छ।
हजुर, कसरी जुटाउने कसरी खाने त्यही समस्या छ।
के समस्या?
हाम्रो अब समस्या भनेको मैले काम भेटेको छैन। अब तपाईँको ग्यास पनि सिद्धिन आँटेको छ, चामल पनि सिद्धिन आँटेको छ, दाल चामल केही छैन, तेलहरू केही छैन। अब त्यही काम गरेको 2 दिन मात्र गरेको थियो, त्यही सिद्धियो। अब 2 दिन काम गरेको 3000 आएको थियो, तपाईँको 3000को रासन सासन भत्ताहरू सिद्धियो। त्योभन्दा अगाडि मिडियाले दिनुभएको थियो अलिकति, त्यो चामल पनि सिद्धियो। सिद्धिएपछि अहिले त्यही समस्या छ हाम्रो, खाना लाउनलाई समस्या छ अहिले।
खाना लाउन समस्या छ, बच्चालाई दुध खुवाउनुपर्छ, दैनिक भिटामिनहरू खुवाउनुपर्छ।
भिटामिन तपाईँको अनि हस्पिटल लानु छ, हस्पिटल लानु पैसा पनि छैन। तपाईँको दुध त अब सिद्धिन आँटेको छ, अब त्यही 2-4 दिन के पुग्ला, 2-3 दिन पुग्छ। राति पनि खुवाउनु पऱ्यो, दिउँसो पनि खुवाउनु पऱ्यो, बिहान पनि खुवाउनु पऱ्यो, छिनछिनमा खुवाउनु पर्छ। त्यही भएर हामीलाई धेरै महँगो छ यो दुधको पनि, तपाईँको 705 रुपियाँ लिन्छ।
पदमजी, एउटा कुरा नि, जस्तो अब यति दुःख गरेर यहाँ बसिरहनु भएको छ, तपाईँहरूको घर गाउँमा हो, गाउँमा यसो खेतीपाती होला अथवा यसो केही गरेर केही समय उहाँ लगेर राखेन सकिँदैन?
मेरो खेतीपाती केही छैन, एउटा घरेडी मात्र छ, घर चाहिँ भन्छ त्यति हो।
घडेरी मात्रै छ, घर बनाउनु पनि पैसा चाहिन्छ होला अहिले एकातिर, होइन?
हजुर, पैसा चाहिन्छ, पैसा छैन मसँग अहिले।
घरमा एकातिर घरमा गएर बसौँ त घरबास पनि छैन यहाँको, सिन्धुली गएर बसौँ त होइन?
हजुर
अहिले
हजुर, घर बास पनि छैन मसँग, त्यो घडेरी चाहिँ छ, कमाइ गर्ने अब बाटो पनि छैन।
कमाइ गर्ने
अब अहिले यस्तो स्थिति छ।
घरमा को को हुनुहुन्छ त?
मै बुवा हुनुहुन्छ, एउटा दाइ हुनुहुन्छ, अनि दाइको छोरो हुनुहुन्छ भतिज।
अनि उहाँ गएर 2-4 महिना बसेर अब उहाँको सुत्केरी हुनुहुन्छ, उहाँ उहीँ उपचार गरेर यसो केही गर्न सकिँदैन?
त्यो नसक्ने भएर मैले अस्ति नै फोन गरेको, घरमा पनि त्यति खेती छैन, त्यही भएर अनि हामी यस्तै भएर अनि आएको हो।
घर परिवारले पनि सक्दैनौँ भनेपछि तपाईँलाई यहाँ बस्नुपर्ने बाध्यता हो।
हजुर, बाध्यताले अनि म यतै बसेको हो।
उहाँ मैले फोन गरेको, छोरी जन्मिने बित्तिकै अलिकति सहयोग गरिदिनु बुवा भनेको, हामी पनि यहाँ सहयोग मागेर खाइरहेको छु भन्नुभएको छ।
घर परिवारको अवस्था पनि कमजोर रहेको छ यहाँको।
कमजोर छ हजुर।
सुनिता गुरुङ हुनुहुन्छ होइन, तपाईँको घरमा बस्नुहुन्छ लक्ष्मी पहाडीजी। लक्ष्मी पहाडीजी यहाँ बस्नुहुन्छ होइन, उहाँको समस्या कस्तोसम्म भएको पाउनु भएको छ भन्नुहोस् त?
उहाँको समस्या अब धेरै दुःख नै छ। अब बच्चा पनि सानै, अब जन्मेर 7 महिनाको होइन, अब यताउति गर्नुलाई पनि खर्च पनि छैन, आमा पनि बिरामी, त्यस त पानी जाइरहेछ, बढी भइरहेछ, हस्पिटलमा गएर पनि भरेन, अब यसो लिएन, खर्चहरू छैन हजुर। त्यही भएर उहाँलाई उपचार गरिदिनुको लागि सहयोग गरिदिनु पर्यो।
तपाईँ महिला हुनुहुन्छ, महिला भएर नि महिलाको समस्या कस्तो बुझ्नु भएको छ उहाँको? जस्तै स्वास्थ्य सम्बन्धी कतिसम्म समस्या हुन्छ, जस्तै सेतो पानी बग्ने भन्नुभयो, कतिसम्म समस्या त्यो भएको छ भन्नुहोस् त?
त्यो त हजुर गाह्रै हुन्छ, त्यो समस्या नै हुन्छ त्यो हजुर। अब त्यो सेतो पानी भनेको हाम्रो कमजोरी हुन्छ बढी, त्यसले त्यो जाने बित्तिकै हामी कमजोरी हुन्छ, केही गर्नु सकिँदैन हजुर, महिलाहरूको त्यस्तै हो।
यसै गरी रगत जाने समस्या पनि भन्नुभएको छ, कतिसम्म रगत जान्छ उहाँको, कस्तो प्रब्लम देख्नु भएको छ हजुरले समस्या?
त्यो हजुर रगत त अब खै अलिअलि जान्छ अरे भनेर भन्छन्, अब कस्तो छ त्यो त उहाँलाई थाहा होला, त्यो थाहा भएन। त्यो कमजोरी नै हुन्छ त्यो रगत पनि
रगत जाने, सेतो पानी बग्ने निकै नै समस्या हो यो।
हजुर, धेरै समस्या नै हो। अब कमजोरी केही गर्नु सकिँदैन, शरीरको एकदम कमजोरी नै देखिन्छ, केही गर्नु सकिँदैन, हात खुट्टाहरू कमजोर भएर आउँछ।
र पनि उहाँ हिँडेर सडक सडकमा उभिएर सहयोगको याचना गर्नुहुन्छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ? उहाँले सक्ने अवस्था हो यो?
छैन हजुर, त्यो अब समस्याले नै त्यस्तै गर्नु पर्यो बिचरा, अब दुःख पाएको नगरेर के गर्ने, खानको लागि दुःख छ, बच्चालाई पनि औषधि गर्नु पर्यो, अब ल्याक्टोजिनहरू खान दिनु पर्यो, त्यही भएर समस्याको लागि नि हिँड्नै पर्यो, अब के गर्ने।
तर हिँड्नु पर्ने शरीर चाहिँ होइन।
हजुर छैन, हिँड्नुपर्ने सकिँदैन, नसकिने अब के गर्ने, दुःखको लागि हिँड्नै पर्यो।